न। म तपाईँहरूलाई परिचय गराउन चाहन्छु। हाम्रो यो दुईटा पाइप जुन अल the way हामी पुर्दैछौँ, यो चाहिँ उता माथिबाट आएको छ, मुहान यता छ। अनि मुहान यता छ भने यता के खानु घुमाएको भनिराख्नु भएको होइन, त्यसलाई चाहिँ ग्राभिटी फ्लोमा लिएको है।
ल सेवा सेवा सबैजनालाई सेवा।
शिव नाना हो,
हजुर कुन्दन भाइ के छ हालखबर? धेरै भयो नभेटेको।
शिव नानाले सानो मान्छेलाई, अलिलो मान्छेलाई भन्नु।
शिव नाना भन्यो भने तिम्रो नाम लेखेको छ यहाँ, तिम्रो नाम के अरे?
हजुर मेरो भाइ के छ? मेरो भाइ के छ हालखबर?
अरे भाइ
अनि तपाईँले शिव नाना भन्नुभएको होइन नि?
यहाँ भन्दै शिव नाना भनेको क्या यहाँ।
ए खाजा अहिले दिन्छु नि। हो सर, खाइसक्नु भयो? कस्तो रहेछ? नुन लाग्यो कि लागेन?
शाकाहारी हो, सबै कुरा भइहाल्छ।
ए ल अब लाग्यो है टोली,
लाग्यो है, श्रमसेनाहरू लाग्यो।
श्रम सेनाहरू लाग्नुभयो। ल हाम्रो किर्तिपुरबाट आउनुभएको पाहुनाहरू पनि सँगै हुनुहुन्छ।
ल सबैजना आउनु होला।
बडे मिया र छोटे मिया आइपुगेछ है।
यो देश बचाउने तिमी नै हौ, यो देश बचाउने श्रमदाता हो।
यो चाहिँ ठ्याक्कै धरान 19को जुन हाम्रो green tea trust organic green tea छ, मेयर साहबको हरेक मिटिङहरू भेलाहरू हुने ठाउँ यहाँ छ। ग्रिन टीमा छ। थाहा हुनुहुनेहरूलाई त यहाँ थाहा छ, नहुनुहुनेहरूलाई छ। अनि त्यसपछि हाम्रो समय चाहिँ यस्तो छ, अब बिहान मर्निङ टाइममा चाहिँ 7 बजीदेखि 11 बजीसम्म, त्यसपछि 2 बजीसम्म चाहिँ क्लोज हुन्छ। त्यसपछि 2 बजीदेखि बेलुका 6 बजी 7 बजीसम्म हुन्छ क्लोजिङ गर्ने बेलामा।
ए 2 बजीदेखि 6-7 बजी, बिहान चाहिँ 11 बजीसम्म, 7 बजी 11 रेगुलर हो डेली रुटिन।
हजुर, 11 रेगुलर हो।
कता हो आज श्रमदान? श्रमदान कता हो सर?
श्रमदान अब त्यही पटनाली अगाडि कतै होला सर, म पनि त्यही लागेको।
ए हो, अनि यता
त्यहाँ होइन, यताबाट लागेको
ए हो, त्यो सोरिया बस्तीमै?
त्यही होला। अब त्यहाँ भर्खर हिँडेको, अब
ए हो, ए भर्खर यहाँबाट भर्खर निस्केको, यहाँबाट भर्खर निस्केको हो, भर्खर निस्केको, बाटोमा भेटिन्छ।
एउटा भाइ आउँदैछ कि, अनि भेटिहाल्छ सर्टुपुर।
ए हो, ल यहाँ चाहिँ माया धारा नि। हेलो दिदी। ल माया धारा पछाडि ठ्याक्कै, ठ्याक्कै ग्रिन टी अगाडि ठकुरी पुल। ठकुरी पुलको अवस्था के रहेछ हेरौँ न। ल यस्तो रहेछ, माटो त पुरै श्रमदानबाट बनेको ठकुरी पुल। यो ठकुरी पुलको श्रमदानमा चाहिँ ओभर औधी गर्मी भएको थियो त्यो दिन, मान्छेहरू कतिलाई गाह्रो भएर थियो। भीषण दाईको सायद अन्तिम श्रमदान होला। सर्जु पुल आइपुग्यो। आज राति खतरै पानी परेको थियो, पानी यहाँ पनि पुरा बल्लाको ढलेछ। यो चाहिँ दामी बाटो बनेछ अहिले नयाँ।
बाङ्गे नौडा जाने बाटो यता यहाँ पटनाली यहाँसम्म चाहिँ बाटो बनेको छ है। त्यसपछि चाहिँ फेरि खत्तम छ, खत्तम खत्तम छ यस्तो। त्यसपछि चाहिँ यस्तो छ, यस्तो खत्तम यस्तो छ है। बाटोको हालत यस्तो छ। सडक विभागले कहिले बनाउने हो बाटो? आज पनि खोरिया बस्तीमा भन्ने थियो। ल फाइनल्ली म अहिले यो हाम्रो कलेक्सन पार्किङ स्टेसनमा आइपुगेको छु र स्पिच दिने ठाउँ पनि यतै रहेछ। यहाँ किचनको खाजा वितरण किचनको टोलीहरू यहाँ हुनुहुन्छ भने पर चाहिँ श्रमदाताहरू यहाँ हाम्रो शिव नाना पनि हुनुहुन्छ फोटो खिच्ने काम। दिदी नमस्ते। नमस्ते। यहाँनिर स्पिच हुँदै रहेछ। पानीले ग्यास ग्यास छ बाटो चाहिँ।
होइन, सँगै जान्छौँ सँगै आउँछौँ। लिडरले हेर्नुपर्छ त्यो कुरा है, लिडरले हेर्नुपर्छ हामी कतिखेर जाने कतिखेर आउने भन्ने टाइम हामीसँग हुनुपर्छ होइन। त्यो चिज पनि यहाँहरूले ठेक्का राख्नु होला। म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। अलिक कडा कडा नै छु होइन, यस्तै यहाँ छान्नुभयो होइन, पछि त लागिरह होला होइन। खालि हप्तै पछि चाहिँ एउटा के अरे खुकुरी भिरेको छ, श्रमदानमा जाउँ है भनेको छ, ओ है भनेको छ, कहिले रमाइलो गर्नु बोलाएन होइन, कहिले रमाइलो गर्नु पिकनिकमा त बोलाएन यसले त होइन। हप्तामा 2-3 दिन पनि 5 दिनसम्म श्रमदानमा बोलाएको छ, जोताएको छ जोताएको छ, खजाएको छ खजाएको छ भनेर कतिलाई त दुःख पनि लागिरहेको, दुःख लागेको छ। फेसबुकमा चाहिँ एक दुईजनाले लागेको छ भन्छ, तर नचिनिनेहरू। ध्यान दिउँ है, हामी यो देशका लागि श्रमदान गर्न आएको हो। यहाँहरूको साम्पाङलाई तपाईँहरू मलाई सघाउन आएको होइन। कतिलाई चाहिँ हर्केको खेताला भन्दो रहेछ कि बिचरा होइन, के त्यो उहाँहरूलाई भन्न चाहन्छु, त्यसो नभन्नुहोस्। मेरो नाम एउटा त हर्क साम्पाङ रेभोल्युसन हो, हर्के त होइन नि त हो है, अपमान गरेको उहाँहरूले। तर तपाईँहरूले अपमान गरिरहँदाखेरि होइन, हर्क साम्पाङको विरोध गर्नु भनेको आकाशतिर थुक्नु जस्तो हो। भरे एकछिनमा आएर तपाईँलाई नै लाग्छ। तपाईँहरूले बोल्दाखेरि त्यसो कमेन्टमा के हुन्छ थाहा छ? त्यो हो जनमत है। त्यसले गर्दाखेरि त्यो के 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 नभन्नु होला। यहाँ कोही कसैको खेताला होइन है, कोही कसैको खेताला होइन। तपाईँहरू मेरो बारी खन्नलाई मैले बोलाएको होइन, त्यो पाइप मैले लाने होइन, त्यो धराने जनताको तपाईँहरूको सम्पत्ति हो है। दुईटा पाइप हामीले ल्याएको छौँ। यसो ध्यान दिउँ है, अब अलिकति लामो बोल्नै पर्छ यहाँ। कुरा नबुझी काम गर्नु हुँदैन, कुरा नबुझी काम गरेर त गधा हो होइन। गधाले कति काम गर्छ? पसिन पसिन हामीभन्दा 5 गुणा धेरै भारी बोकिरहेको हुन्छ, तर कुरा बुझ्दैन बिचरा होइन। चाबुक भेटाएको छ काम गरेको, चाबुक भेटाएको छ काम गरेको। खच्चर क्या अझै गधा भन्दा पनि खच्चर भन्दो रहेछ है। खच्चर होइन, हामी कुरा बुझेर काम गर्छौँ है। ध्यान दिने त खासखुस नगरौँ, धेरै इम्पोर्टेन्ट छैन त्यो चिज। तपाईँहरू जे बोल्दै हुनुहुन्छ that's not important, मलाई थाहा छ है। सरदार नेपालीले कुन विषयमा छलफल गरिरहेको हुन्छ भन्ने मलाई सबै थाहा छ। खाने कुरा होला होइन, त्यही होला, त्यस्तै होला नि। एकछिन खाउँ न, म तपाईँहरूलाई परिचय गराउन चाहन्छु। हाम्रो यो दुईटा पाइप जुन अहिले हामी पुर्दैछौँ, त्यो चाहिँ उता माथिबाट आएको, मुहान यता छ। अनि मुहान यता छ भने यता के खानु घुमाएको भनिराख्नु भएको होइन। त्यसलाई चाहिँ ग्राभिटी फ्लोमा लिएको है। 1 रुपियाँ पनि बिजुलीको बिल पर्दैन हाम्रो कोकाको पानी। तर यो तपाईँको छैन, यो के अरे कुन महिना हो, यो साउन होइन, यसमै मात्रै पनि अस्ति हामीले 18 लाख कि कति बिजुलीको बिल तिर्यौँ। तलबाट त्यो पम्प, जङ्गलको पम्प बिग्रिन्छ त्यस्तै होइन, पम्प किनेको किनेकै गर्नुपर्छ। बिजुलीको बिल यस्तो वर्षामा पनि 18 लाख, हिउँदमा त 55 लाख पर्छ एक महिनाको बिजुलीको बिल। त्यो तपाईँहरूको पैसा होइन र? त्यसरी चाहिँ हामीले यो कोकाबाट लिएको कुरामा 1 रुपियाँ पनि बिजुलीको बिल पर्दैन।
तर यसलाई बचाउनु पर्छ हामीले, होइन? बचाउनु हो हामीले, त्यसकै लागि आएको होइन, यहाँ हामी गफ गर्न लागेको होइन। यो पानीको मुहान यति ठुलो तपाईँको चाहिँ कुरा हो होइन। यो चाहिँ जुन कुलो लिएको छौँ यसले विश्व रेकर्ड राख्यो है। एकछिन तपाईँलाई थाहा हुन्छ, नयाँ आउने मान्छेहरूले एकछिन थाहा हुन्छ। यसको रुट जानुभयो भने तपाईँलाई 2 दिन लाग्छ, लेखेर दिन्छु, 2 दिनमा मात्रै पुग्नुहुन्छ। पाइपै पाइप जानु 2 दिन लाग्छ तपाईँले, एक दिनमा सक्नुहुन्न। कि म जस्तोले पनि सक्दैन, मलाई पनि ज्वरो आउँछ है। त्यति टाढाबाट हामीले लिएका छौँ यो पानी। सुन्नु भाइ, त्यो पानीको पाइप आज हामीले पुर्ने हो, अन्डरग्राउन्ड गर्ने हो। किन पुर्ने त भन्दाखेरि यताभरि जङ्गलमा डढेलो लागेपछि सेउला बोकेर निदाउँछु म, यहीँ सुत्छु है। त्यस्तो कहानी सम्झिँदाखेरि कस्तो कस्तो लाग्छ है, लाग्दैन? सेउला बोकेर निदाउनु पर्ने, जङ्गलमै बास बस्नु पर्ने है। त्यस्तो खालको नहोस् भन्नको लागि हामीले यो चाहिँ गरिरहेका छौँ। यो चिज बुझ्नुपर्छ। यहाँहरू सबैजनालाई यति इम्पोर्टेन्ट काम गर्नका लागि हामी यहाँ उपस्थित छौँ। तपाईँलाई कोही कसैले बोलाएर आएको होइन, तपाईँ यो देशको लागि के गर्छु भनेर आएको हो, यति बुझ्नुपर्छ। तपाईँ यहाँ केही खाउला पिउला भनेर आएको होइन। हुन त खाना त यसो त्यहाँनिर काँचो कतिले के बनाउनुहुन्छ, खान त पर्यो होला भरे होइन, तर खानु पिउनु रमाउनु आएको होइन। यहाँ तपाईँ पसिना बगाउनु आएको हो, इमान्दार भएर पसिना बगाउने। अब मैले एक दुईवटा कुरा फेरि राखेँ, जोडेँ, सुन्नु होला, विशेष गरी दिदीबहिनीलाई। तपाईँहरूले यदि सुनको गहना लिएर लगाएर आउनु भएको छ भने, मैले बारम्बार भनिराखेको छु, यो फेसबुक मार्फत, हामी लाइक the media मार्फत पनि भनिराखेको छु, सुनको गरगहना लगाएर श्रमदानमा आउने होइन। हुन त यहाँ चोर लुटेर हुन्छ भने त होइन, तर भरे त्यहाँनिर तपाईँको घाँस दाउरा के अरे त्यो झाडीमा जान्छौँ, तपाईँको छैन होइन, सेउलाहरूले तानेर तपाईँको के अरे सिक्रीहरू हरायो भने नोक्सान भयो कि भएन? कि घरमा थुप्रो छ? त्यसले गर्दाखेरि त्यो खालको कुरामा ध्यान दिनुपर्छ। कतिले चाहिँ टन्न गरगहना लाएर आएको पनि मैले देखाएको छु होइन। हुन त त्यस्तो हराएको घटना त आएको छैन, तर हराउन सक्छ, बी केयरफुल होइन। घटना हुनुभन्दा पहिला चाहिँ होसियार हुनु पर्यो नि त। अर्को कुरा होइन, अर्को कुरा तपाईँहरूले मोबाइल त हामी सबैसँग छ होइन, मसँग पनि छ। इनफ्याक्ट गिफ्टमा आउँछ, अब नलिउँ भने पनि रुन्छन् होइन। गिफ्टमा आएको मोबाइल मसँग पनि छ दुईटा है, तपाईँहरूसँग पनि एउटा एउटा त होला होइन, छ। त्यो मोबाइलको जिम्मा कसले लिने? अर्को साम्बाङले हो। त्यसले गर्दाखेरि माथि जाँदा तपाईँको मोबाइल हराएर रुँदै चाहिँ नआऊ, मिसकल हान्नु न, टावर भए पनि मिसकल हान्नु, टावरै छैन, रेन्ज छैन, यहाँ त हुँदैन, लाग्दैन फोनै। हो त्यस्तो भइराखेको पनि मैले विगतमा देखेको छु होइन। त्यो रुनु नपरोस्। तपाईँको होइन गोजी कसम छ, चिनवाला छ भने छ, छैन भने जोसँग ब्याग छ उसलाई बोक्न दिने, त्यसरी जाने हो। कुरा बुझ्नु पनि, कोही कसैको क्षति नहोस्। अर्को कुरा, अब हामी जान्छौँ माथितिर, चिप्लो छ अहिले होइन, चिप्लो छ। अब यसरी तपाईँको चाहिँ ढुङ्गाहरू होइन, विभिन्न खालको लुज हुन्छ त्यहाँ, त्यहाँनिर कहाँ टेक्दैछ भनेर हेर्नुपर्छ। दुईटा आँखा हामीलाई दिएको छ प्रकृतिले, भगवान्ले, त्यसलाई प्रयोग गर्ने हो। आँखा तपाईँको आफ्नो प्रयोग गर्ने हो होइन। ढुङ्गा पल्टाउनु हुँदैन, अप्ठ्यारो अप्ठ्यारो ठाउँ पनि छ होला त्यहाँ, तर पल्टायो भने अरूलाई लाग्न सक्छ त्यो चिजहरू। र अर्को थुप्रै कुरा भन्यो, बिर्स्यो पनि होला। अर्को कुरा, यो कुरा चाहिँ म माथि पनि दोहोऱ्याइरहन्छु, औजार छोड्नु हुँदैन। औजार के अरे छोड्नु हुँदैन होइन। त्यहाँ जान्छौँ होइन, त्यहाँ गएर जे औजार लगेर गएको त्यो औजार लिएर आउँछौँ अनि यहाँ बुझाउँछौँ। हाम्रो यहीँ खाना पाकिराखेको हुन्छ, यहीँ बुझाउँछौँ होइन, खाना खान्छौँ अनि गाडीमा हामी जान्छौँ। औजार छोड्नु हुँदैन। औजार छोडिन्छ थुप्रो होइन, ए लग्यो भने फाल्यो, जिन्दगी हो नि त नेपालीको त होइन, के कसो पो हो, ल्याङफ्याङ जिन्दगी हो कि होइन हाम्रो है। त्यो पनि फेरि अरू कहाँको हो भनेपछि त नि सरकारी हो भने अफिसमा आउँछ, छु गर्ने भयो, हात्तीको त्यस्तो छ, पान क्या पान होइन। सरकारी अस्पताल के अरे अस्पतालतिर कार्यालयतिर जाउँ न, पानै पान थुकिरहेको हुन्छ। धरानमा चाहिँ त्यहाँ खाएर थुक्यो भने त मुखसुख भत्काइदिन्छु भने आज मैले। भत्काउनु पनि पर्छ नि त, पर्दैन? तर पनि यसो हेर्छु पुरानो दागहरू हो कि यसो देख्छु। हामी त त्यस्तो पनि हो नि त, होइन? सरकारी भन्ने बित्तिकै त त्यो त त्यो त्यसै आएको त हो, होइन? यो बेल्चा पनि मेरो होइन भन्ने होइन। हामी श्रमदाताले यो कुरा गर्दैन, त्यो हाम्रो सम्पत्ति हो। युकेबाट बस्नेले किनिदिएको होला, हङकङकोले किनिदिएको होला, कोही कसैले आउँदा उपहार दिएको होला हामीलाई। त्यो सबै कुराको माया लाग्नुपर्छ। चलाउँदै गर्दा गैँती भाँचियो भने त्यो भाँचेको यता ध्यान दिउँ, यता ध्यान दिउँ, भाँचेको टुक्रासम्म पनि लिएर आउनुपर्छ, टुक्रा भए पनि बुझाउनुपर्छ, वेल्डिङ गरेर चलाउनुपर्छ त्यो चिज हो। र यी कुराहरूलाई ध्यानमा राख्दै हामी श्रम स्थलतर्फ जानेछौँ। म सबैजनालाई भन्न चाहन्छु, धरान उपमहानगरपालिकाले अहिले होइन खानेपानीको लागि सङ्घर्ष गरिराखेको छ। हिजो मात्रै खानेपानी मन्त्री आउनु भएको थियो, मैले चाहिँ भेटिनँ, तर म नि बिजी थिएँ, उहाँहरू मात्रै बिजी हुनुपर्छ भन्ने छ र होइन नि त। के अरे हामीलाई ऋण चाहिँदैन, मैले प्रष्ट रूपमा अहिले पनि एउटा कुरा दोहोऱ्याएँ, हामी ऋण चाहिँदैन हामीलाई। राष्ट्रिय योजना पारेर धरानमा खानेपानीको आपूर्ति गरिनुपर्छ। कि कसो पो हो होइन? विदेशी ऋण लिएर अब देशको विकास गर्ने भन्ने जुन एउटा ट्रेन्ड छ, त्यो ट्रेन्डलाई पनि हामी चेन्ज गर्न चाहन्छौँ, होइन? हामीले यसरी दुःख गरेर लिएर चाहिँ खाइराखेको छ, पानीको दुःख छैन धरानमा। तर अहिलेको मात्रै कुरा सोचेर हुँदैन, मैले आजको 30 वर्षपछि धरानले के गर्छ त भन्ने कुराहरूलाई पनि लिएर चाहिँ मैले अब खानेपानी मन्त्रालयमा थुप्रो धाएँ। अब उहाँहरूले तपाईँको चाहिँ घरि खानेपानी मन्त्री नै आएर मेरै अफिसमा मैले 5 करोड लगाइदिएँ भन्नुभयो, होइन? खानेपानी मन्त्री नै हुनुहुन्थ्यो उहाँ पनि, भरे 5 अर्ब होइन लगाइदिएँ भनेर भन्नुभयो। पोहोर भरे त 20 लाख रहेछ पोहोर चाहिँ यसपालि रिसले ठनिएर गाग्री लगेर गएको एक्लो आन्दोलन मेरो फेरि होइन, एक्लै यसपालि लगाइदिएको 4 करोड लगाइदिनु भएछ, होइन? 4 करोडले आउँदैन है, राष्ट्रिय योजनामा पारिनुपर्छ। एडिबी वर्ल्ड ब्याङ्कबाट हामी ऋण लिँदैन, होइन? प्रश्न छ। र हिजो चाहिँ त्यही कुरा गर्नलाई उहाँ आउनु भएको थियो भन्ने मलाई लाग्छ। अनि मैले चाहिँ उहाँलाई पहिल्यै भनेको थिएँ म भेट्दिनँ भनेर, तैपनि उहाँहरूले अब जबर गरिराख्नु भएको छ भेट, होइन? अब देशको विकास तपाईँ हाम्रो श्रमदानले गर्नुपर्छ, तपाईँ हाम्रो पसिनाले गर्नुपर्छ, देशको आफ्नै आम्दानीले गर्नुपर्छ। ध्यान दिउँ है, युवाले बुझ्नुपर्छ, यो युवाले बुझ्नु, भर्ती मात्रै लागेर हुँदैन, होइन? भर्ती पनि लाग्नु कुरा बुझ्नु न, युवाले पनि, उता पछाडिकोहरूले पनि यहाँ त ध्यान दिनुपर्छ मेरो है। हाम्रो देशमै पनि आम्दानी गर्दाखेरि आम्दानी हुन्छ के, हाम्रै देशमा पनि छ नि त, रेमिटेन्सदेखि लिएर हरेक कुरा छ। तर के छ भने फजुलको खर्च धेरै छ क्या, हो कि भन्नु त है? एकजना त मन्त्री आउँदाखेरि त्यहाँ गर्दै 30वटा गाडीमा आउनुपर्ने मान्छे, 30वटा गाडीको मान्छेले भात खान कति भयो? म कहिले बडीगार्ड लिएर हिँडेको देख्नु भएको छ? मैले पनि राख्दा हुन्छ 4-5 जना क्या, होइन? कट्टु लाएर हिँडिरहेको छु, हेर्नु न, अलिक सिकोस् भनेर। यो अर्को कट्टु नभएर होइन, यही लाएर आएको भनिरहेको। जबसम्म सिक्दैन नि यो देशको चाहिँ होइन शासन बनाउँदा पनि तबसम्म यो कट्टु लाउनु पर्यो भन्छु म, सिलाउँदैन होइन। सादगी खोइ होइन, सादगी भनेको नेताले फजुल खर्च गर्नु थाल्यो भने म पनि यहाँनिर थुप्रो खर्च गरिदिन्छु नि, होइन? मेरो अधिकार छँदैछ, म यो बजेट बनाउने होइन, यति चाहिँ मेरो भनेर लेखेपछि नाइ भन्ने हुन्छ, त्यहाँ हुँदैन। अलिक सिकोस् भनेर भनेको होइन र? त्यस्तो तरिकाले जानु पर्यो नि त। अनि भएको खर्च चाहिँ तपाईँको अस्ति मात्रै तपाईँको हाम्रो के अरे प्रधानमन्त्री होइन उता के अरे अमेरिका कता युरोप चिनतिर घुमेर आउँदा 74 करोड खर्च आयो अरे, 74 करोड। यहाँनिर 1 लाख नभएर ड्रेन बनिरहेको छैन यार, होइन र? त्यो फजुल खर्च कटाइयो भन्दा हाम्रै राष्ट्रिय आम्दानीबाट आउँदैन सप्तकोशीको पानी। त्यता सिक्ने कि नसिक्ने? हामीले त सिक्यौँ, अब सिक्नेले सिक्दैन होइन। हामीले सिकेर के गर्ने? तपाईँ हाम्रो हातमा केही छ त? छैन। सिक्नेले सिक्नु पर्यो ठाउँको मान्छेले, होइन? त्यो चिज हो। र यहाँहरू सम्पूर्णलाई यो कुराहरू के अरे बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। मैले मात्रै कुरा बुझेर परिवर्तन हुने होइन, त्यसले गर्दा मैले चाहिँ स्वर सुकिन्जेल बोल्नु परिराखेको छ। तपाईँहरूले बुझ्ने कि नबुझ्ने यो चिज? अचम्म लाग्छ, मन्त्रीले घुस माग्यो भन्ने आइरहन्छ, प्रधानमन्त्री आफैलाई चाहिँ मानव तस्करीको आरोप लाग्यो भन्छ, म छक्क पर्छ।
किनभने तपाईहरुले बोल्नु साहसै गर्नु भएन, हैन? मैले हिजो पनि भने नि नो ड्रग्स कार्यक्रममा राम्रो ध्यान दिउँ है, म यहाँ आएको मेयर बन्नलाई आएको होइन। हुन त किन बनेको त भनेर पेचा प्रश्न नसोध्नु होला। गर्ने मान्छेले राम्रो काम नगरेर खोइले म आउँछु त्यहाँ गर्छु भनेर म आएको हो खास, होइन? अब के छ भने पर्दैन ताली, तालीले समय लिन्छ बिचरा, है? सुन्नुहोस् है यहाँ राम्रो कुरा, तपाईहरू जस्तो मान्छे नबोलेको कारणले, फटाहरूले राज गर्यो देशमा। तपाईहरूले बोल्ने कि नबोल्ने? अब म तपाईहरूलाई तीनटा कुरा सिकाउँछु। एउटा कुरा इमान्दार बन्नुहोस्, अर्को कुरा मेहनती बन्नुहोस्, पौरखी बन्नुहोस्, अर्को कुरा होइन ध्यान दिउँ, ध्यान दिउँ, यता ध्यान दिउँ, यता ध्यान नदिएको देख्दैछु मैले, लिडर भएर त्यस्तो होइन। म तपाईँहरूलाई तीनटा कुरा सिकाउँछु। एउटा कुरा इमान्दार बन्नुहोस्, जे छ तपाईँको त्यतिमा रमाउनुहोस् है, भ्रष्टाचार नगर्नुहोस्, इमान्दार बन्नुहोस्। अर्को कुरा पौरखी बन्नुहोस्, अर्को कुरा सचेत बन्नुहोस् र बोल्ने आँट गर्नुहोस्। तपाईँहरूले नेपाली जनता बोल्नै सक्दैन क्या, होइन? यहाँ बोली त राख्नु भएको छ, त्यो बोलीमा केही पनि छैन। त्यहाँ तपाईँले भात खानुभयो कि भएन, जुत्ता कतिमा किनेको होइन, लुगा त राम्रो लाग्छ त घडीमा कति पर्यो, त्यो घडी कसले दिएको, कहाँ किनेको, यस्तो नाथे हुन्छ त? यस्तो गफले परिवर्तन ल्याउँछ? अबदेखि तपाईँहरूको बोलीमा त्यो हुनुहुँदैन। यहाँ पनि मैले देख्दैछु, खास गरी तपाईँहरूलाई खपि नसक्नु भइसक्यो यति कुरा सुन्नलाई। थुप्रो सुन्नुपर्छ, यति होइन। 6 महिना म राखेर तपाईँहरूलाई कुरा सुनाउनेवाला छु। बोलेको बोलेको 6 महिनासम्म सुनेको सुनेको ढुङ्गा जस्तो भएर सुनिराख्नुहोस्, बुझ्नुहोस् कुराहरू। हुने कुरा सुन्नुपर्छ, नहुने नहुने कुराहरू सुनेको छ होइन। हाम्रो नेपाली समाज कहिले परिवर्तन हुन्छ? मैले यतिलाई मात्रै भने होइन, नेपाली समाजलाई भनिरहेछु यो कुरा। नेपाली समाजको गफ के छ बिहान उठेदेखि होइन, भात खायो खायो, गट्याइदियो, यस्तो हल्ला हेर, त्यस्तै लुगा लाएर हिँडेको, फल्ला त त्यसै हिँडिरहेको देखेँ नि मैले, के छैन क्या है। यस्तै नाफे कुराहरूमा अल्झिया छ, छ क्या है? भरे बेलुका कहाँनिर जाँड खाने होइन है, बगरकोट कतिखेर जाने एउटा लेभलको लागि चाहिँ होइन होइन, तास कहाँ खेल्ने तास, यस्ता नाफे कुराहरूमा हामी भुलिरहेको छौँ। देशमा के भइरहेछ भन्ने हामीले बुझ्ने कि नबुझ्ने, कहिले बुझ्ने? त्यसैले गर्दा म भनिरहेको छु, औजार उठाएर मात्रै देश बन्दैन, विचार सहितको औजार होइन, चेतना सहितको पसिना। चेतनाले मात्रै पनि बन्दैन फेरि घरमा बसिराखेर होइन, र कलम चलाएर मात्रै तपाईँको विचार के अरे पोखेर मात्रै व्यक्त गरेर मात्रै पनि देश बन्दैन। विचार सहितको औजार र चेतना सहितको पसिना चाहिन्छ यो देशमा। त्यो अभियान हामीले सुरु गरिरहेका छौँ। तपाईँहरूलाई लाग्ला यो कोकाखोलाको पानी के अरे पाइप पुर्ने र त्यतिको लागि मात्रै तपाईँ यहाँ आएको होइन, यो कुरा बुझ्नुहोस् है। तपाईँ एउटा परिवर्तनको संवाहक हो, हरेक श्रमदाता परिवर्तनको संवाहक हो, हरेक श्रमदाता एउटा नेतृत्व हो, एउटा लिडर हो है। तपाईँ नेता हो आफैमा, तपाईँलाई हेरेर आउँदो पुस्ताले सिक्ने हो। तपाईँ राम्रो काम गर्दै गर्नुभएको छ भने तपाईँको राम्रै कुरा तपाईँको आउँदो पुस्ताले सिक्छ। तपाईँ नराम्रो काम गर्दै हुनुहुन्छ भने तपाईँको अर्को पुस्ताले, आउँदो पुस्ताले नराम्रै काम सिक्छ। यो कुराहरू बुझ्नु जरुरी छ। म त्यो भन्न चाहन्छु। अब धेरै कुरा नभनौँ होइन, कि अलिक भनौँ नभनौँ होइन, धेरै सिरियस भयो। र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अब गीत गाउने समय छैन होइन, हामीसँग चाहिँ थुप्रै थुप्रै छैन हाम्रो के training centre, ex British army training सेन्टरको सञ्चालक हाम्रो तीर्थ महादेन बा होइन, उहाँ समाजसेवी पनि हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो भाइहरू भतिजहरूले हात यस्तो उठाइदिन्छ सबैले है, हो ल हाम्रो भतिजहरू लिएर आउनुभएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो चाहिँ नि किर्तिपुरबाट राजमान मानव, उहाँ चाहिँ नि सरसफाइ अभियन्ता हुनुहुन्छ होइन। अस्ति चुनावमा पनि उठ्नु भएको थियो, हार्नु चाहिँ भएन, गति उसमा चाहिँ आउनुभयो, हारेको भनिँदैन होइन। उहाँको टिमलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। साथै विभिन्न ठाउँबाट जुन आउनुहुने सबैजनालाई होइन हार्दिक स्वागत छ, सम्मान छ। र मैले भनेका यी सम्पूर्ण कुराहरूलाई मनमा राखेर तपाईँहरू अगाडि बढ्नुहोला। र अन्त्यमा मोस्ट इम्पोर्टेन्टली मैले एउटा कुरा भन्नुपर्छ यहाँ है, ध्यान दिनुहोस् है। मोस्ट इम्पोर्टेन्टली एउटा कुरा मैले यहाँ भन्नुपर्छ, हामी यहाँ श्रमदान गर्न मात्रै आएको, कोसँग के बोल्ने, कस्तो बोल्ने, के के बोल्ने, के गर्ने, के नगर्ने, अब यहाँ सबै कुरा म भन्दिनँ। तपाईँ श्रमदान गर्नु मात्रै आएको है, अनावश्यक कुरा कसैलाई के भनिदिने, कसैलाई जिस्काइदिने, कहाँ के गर्ने होइन, अर्काको तुलफुल के अरे अर्काको बालीनाली भित्र पस्ने, यो खालको हामीबाट कतै हुँदैन, भएको छैन, हुनु हुँदैन, हुनु हुँदैन, स्ट्रङली होइन म भन्न चाहन्छु, हुनु हुँदैन है। र यहाँ सबैजनालाई मैले यो कुराहरू चाहिँ राख्न चाहन्छु, त्यो चिज नहोस् हामीबाट, अनावश्यक कुरा हुँदै हुँदैन, अनावश्यक कुरा हुँदै हुँदैन होइन। You are here to work, काम गर्न मात्रै हामी यहाँ आएको। यति भन्न चाहन्छु, हाम्रो धरती हाम्रो आकाश भनौँ त एकचोटि, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, बनाऊ यो देश। म हुँ श्रमदाता। लाज लागिरहेछ, यति भन्न त लाज लागिरहेछ। अनि देश परिवर्तन गर्नुहुन्छ, तपाईँ आफ्नो हक अधिकारको लागि बोल्नुहुन्छ, तपाईँ हाम्रो हक अधिकारको लागि बोल्नुहुन्छ, यति भन्न त तपाईँलाई लाज लागिरहेको होइन। म हुँ श्रमदाता, सुनेन पनि होला, भनेन पनि कसैले, मुख चलेको देखेको छैन मैले धेरैको। म हुँ श्रमदाता, तपाईँले भनेकै छैन, लाज लागिरहेछ, यता लाज लागिरहेछ भाइहरूलाई। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलोसरी जोतिन्छु म, हलोसरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, भनेको छैन, वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, छैन त्यो बहिनीले, वास्ता गर्नु भनेकै छैन त्यो बहिनीले,
भनेकै छैन त्यो भाइ,
गर्नु छैन मैले।
क्यामेरा आयो भनेन है भनेन।
मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ, अलि साह्रो, अलि साह्रो, ऐना हेर्दा जो देखिन्छ, अलि साह्रो, अलि साह्रो, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? एक बन्छ, दुई बन्छ, तीन बन्छ, श्रमदानले हाम्रो देश बन्छ भन्ने हो। एकछिन, एक बन्छ, दुई बन्छ, तीन बन्छ, एक बन्छ, दुई बन्छ, तीन बन्छ। धन्यवाद छ। र अब त्यहाँ खाजा होला, त्यो खाजाहरू खाने अनि औजारहरू बोक्ने, जाने, पानी पनि गर्ने।
करायो केटाहरूले? हजुर। डरै करायो।
छोरा मान्छेले यो पकाइ उता जानु न, यहाँ उता जानु, उता पर जानु, खाजामा खानु जानु पर्यो, खाजामा यहाँ बन्दै तिमीले पनि भयो, आउनु बित्तिकै हजुर लोटपोट आउनु। तपाईँहरूले गैँती नबोक्नु, छोरीचेलीहरूले गैँती नबोक न, बेलुकाले गैँती नबोक्नु सक्दैन के गैँती नबोक्नु न, बेलुका मान्छे तपाईँहरूलाई हुन्छ गैँती दिइछौँ। यहाँ लाउनु, यहाँ लाउनु, यहीँ लाउनु।
ल नयाँ बेल्चा पनि आयो, नयाँ बेल्चा आयो, नयाँ बेल्चा।
होइन भित्र दाजु खोलेर त्यो बाजेले खोलिदिने दाजु।
खाजा बिहान नमस्ते, बिहानदेखि दबाई सुरु भइसक्यो, दबाई वितरण। सुप्रभात मेडिक टिम। हेलो, ल औजार लिएर हिँड्नुभयो है। ल बुवाहरू नमस्ते हजुर। खाजा सुरु भयो है। खाजा त खतरा छ नि आज त, आजको खाजा खतरा छ। यता खाजा यता पानी, पानी ओसार्नलाई पनि तयारी भइसक्नु जस्तो छ।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने,
भाइ
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
शाकाहारी सामान बोतल छरेको छ बारीतिर पनि त्यो घरको चाहिँ एकदमै रिसाउनु भयो।
व्यर्थै अरूलाई पर्खेर भो कसको आशा हेर्ने,
श्रमदाताहरू यस्तो भयो उस्तो भयो भनेर पनि हामीले भने खायौँ। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ बोतल जतातता नछार्दिन हुनको निम्ति म हार्दिक अनुरोध गरेँ सबैजनालाई।
आफू अघि नबढेर अरूलाई किन दोस्ने,
अब अहिले केही छिनमा खाजा खाइसकिसक्नु
आफू अघि नबढेर कसको आशा हेर्ने।
त्यहाँबाट फेरि म थाहा पाइहाल्छु। हजुर ल सेवा सेवा सबैजनालाई सेवा।
ऐना हेर्दा जो देखिन्छ उही हो देश
शिव नाना हो,
हजुर कुन्दन भाइ के छ हालखबर?
बनाउने।
धेरै भयो नभेटेको।
शिव नानाले सानो
शिव नाना भन्यो भने तिम्रो नाम लेखेको छ है।
अरू आए
मान्छेलाई
हजुर मेरो
आएनन्
तिम्रो नाम
भाइ के छ?
वास्ता
के अरे?
मेरो भाइ के छ हालखबर?
गर्नुहुन्न,
तपाईँले शिव नाना भन्नुभएको होइन नि?
अरू आए आएनन्
यहाँ भन्छ शिव नाना भनेर क्या यहाँ लु हेर्नु शिव नाम
खोइ हजुर
वास्ता गर्नुहुन्न।
ल सबैजनालाई सेवा नमस्ते।
श्रमदानमा अघि बढ्दा पछि हेर्नुहुन्न।
जोजोलुप्पा फ्यासुला जोरले टासिलेले के मानि जय श्रमदान।
श्रमदान बिहानीको खाजा, अब बेलुका खाना भनेको 3-4 बजे हुन्छ लगभग।
यहाँलाई हार्दिक स्वागत छ। हाम्रो दाजुको टिकटक लाइभमा सबैजनाले चाहिँ लाइक गरिदिनु होला, ठ्याक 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 पनि गरिदिनु होला, फलो पनि गरिदिनु होला है।
र आज बिहानको खाजा चिउरा र दही चिउरा खाजा हो।
ट्याक ट्याक गर्नु भन्दा संसारभरि सुनाइदिउँ हामीले।
मै चिउरा हो कि दही चिउरा भयो?
अनि यसो कि डायमन्ड साइमन्ड दाजुले फालिदिनु होला। धन्यवाद।
ए
खाजा भाइ
खाजा अहिले लिन्छु नि। हो सर, खाइसक्नु भयो? कस्तो रहेछ? नुन लाग्यो कि लागेन?
शाकाहारी हो, सबै कुरा भइहाल्छ।
ए
अनि हाम्रो बहिनीलाई लाग्यो
नुन कहाँबाट लाग्ने नि हौ?
नुन लाग्यो।
दहीमा नुन लाग्यो भने
ए चिनी लाग्यो?
अहिले चाहिँ कुरो सही गर्नुभयो, चिनी चाहिँ लाग्यो क्या।
हो
जानु त
होइन सर, म भरे लिन्छु।
पूर्णिमा
प्लास्टिकको बोतलहरू चाहिँ जताततै फ्याल्यो भनेर अहिले यसरी बोरा लगाइदिएका छन् सबैले। यसरी बोरामा फ्याल्ने काम गर्दै हुनुहुन्छ। यो चाहिँ अब श्रमदाताहरूले एकदम सिक्नुपर्ने बुझ्नुपर्ने कुरा हो, जताततै फ्याल्नु हुँदैन भनेर। खाजा खाँदै हुनुहुन्छ सबैजना। यस्तै
कस्तो गर्मी छ है,
हो पसिना अहिले त बिच ब्रिफिङमा पसिना तुरेर आएको नि,
बर्खाको मजा हो नि त।
कस्तो हप्प छ यहाँ ब्रिफिङ हुँदै गर्दा आइपुगेको।
ढिलो ढिलो आयो क्या।
ढाड प्रब्लम छ क्या त अहिले, मेरो ढाड दुख्छ उकालो होइन, यो भिटामिन डीको कमीले हो क्या मेरो।
घाममा भनेपछि एक घन्टा पछाडि
हुँदैन हो, हुँदैन। बिहान चिन्डे डाँडा जाँदा अहिले घाममै हिँडिन्थ्यो।
घाममा कहाँ हिँडेर
जय श्रमदान, जय श्रम। पाहुनाहरू हुनुहुन्छ, उहाँ चाहिँ टाढाबाट आउनुभएको। यहाँ लाम लस्कार लगाएर आज दिनभरिको लागि खाजा, अब खाना त 3-4 बजे कतिखेर हुन्छ माथि पुगेर आउँदा, त्यही भएर खाजा चाहिँ एकदम इम्पोर्टेन्ट छ। आम्मा ताली बजाएको है, ठ्याक्क ताली बजाएको बेला आइपुगेछ। सब सबैजना प्रिपेयर हुँदैछन् भरे दिनभरिको कामको लागि। कति कति खानाको टाइम हुँदैछ आजकल? 4 बजे,
आज त आजकल त 4 त बज्छ हौ, 4 4:30 हुन्छ।
4 बज्छ है बिहानको खाना। यसले नै 4 बजाउनु पऱ्यो होइन त, के आफूले भारी बोक्नु पऱ्यो, के के खानु मन लाग्छ होइन?
बोक्नेले बोकेको भइन्छ, नबोक्ने त त्यत्तिकै हो। बिस्कुटहरू आउँछ बिचमा।
ए
नजिक रुट हुँदाखेरि त खाएर फेरि रिटर्न गएर पनि काम गर्ने गरिन्थ्यो होइन, अहिले चाहिँ टाढो रुट पऱ्यो नि त।
ए त्यही त, टाढा भएर बिचबिचमा खाजा पनि वितरण हुन्छ।
अब यहाँ चाहिँ माथि चाहिँ भएपछि अब यो खाएर गएर पनि फेरि बिचमा पनि ल्याउनुहुन्छ नि खाजा पानीहरू, त्यही भएर 4 बजीसम्म चाहिँ अरिन्छ
ए बिस्कुटहरू। ए हजुर हजुर, त्यो त गएपछि फर्किने एकैचोटि बेलुका। ल खतरा खतरा श्रमदाताहरू, रेगुलर श्रमदाताहरू, हाम्रो कर्मचारीहरू यहाँहरू चाहिँ नगरपालिका कर्मचारी। र यहाँ दम्पति पनि आइरहेछ, दम्पति पनि आइरहेछ। आज फुच्चे चाहिँ आएन?
आएन, तिर छ अहिले गाह्रो हुन्छ भनेर। ऊ हामीले हिँड्नु गाह्रो हुन्छ। ऊ त सक्छ कि सक्दैन, बिस्तारै बिस्तारै अब तान्दै।
आमा, पुरा ट्रेनिङ गराउन आँटेको
फर्स्ट टाइम
होइन, आइरहेको छ।
म चाहिँ उस्तो जङ्गलतिर चाहिँ फर्स्ट टाइम, भिड अप्ठ्यारो छ नि त, मलाई नै अस्ति गाह्रो भयो तान्दै तान्दै।
जानुपर्छ, जानुपर्छ। म जस्तो मान्छेले कसरी गयो
कस्तो मान्छे जान्छ
त यो चप्लीमा जहाँ पनि पुगिरहेको हुन्छ।
हामीलाई नै गाह्रो हुन्छ राजेश दाइ, होइन?
होइन? पहिलो कोकामा होइन।
पहिला त ए हो नि, अब हामी जस्तो मान्छे नै जानु गाह्रो हुन्छ, कस्तो बुढी मान्छेहरू जान्छ माथि हेर त है।
हो, त्यही देखेर त ऊर्जा हुन्छ त होइन। यहाँहरू चाहिँ उहाँ बाहिर
माथि गएर नजिक पुरा हेर्नु नि, माथि गएर पुरा काम गरिरहेको हुन्छ हौ, माथि गएर पनि क्या त्यस्तो बुढाबुढीहरू हामी जान सकिँदैन।
कहाँ हो? ल यहाँहरू चाहिँ पाहुनाहरू आउनु भएको छ। ल
दाजु नमस्कार।
नमस्कार।
दाजु अलिक राम्रो फोटो।
ल मलाई त त्यो ढुङ्गा बोकेको मात्रै मजा लाग्छ है खिच्नु क्या। त्यो यसो गफ गर्दै गरेको चाहिँ त्यति झालाक गुलुक मात्र
उहाँ यसो हेर्दाखेरि पनि ज्यान हेर्नु न, ज्यान कहाँ यसो खिच्दाखेरि पनि ढुङ्गा जस्तो छ।
होइन। उहाँको ढुङ्गा बोकेको फोटो खिच्नु मजा आउँछ क्या, यत्रो त बोकेको हुन्छ नि त।
राज दाजुको अलिक त्यो राजेश दाजुको त्यो छ नि, त्यो बनाउनु भएको रहेछ कि त्यहाँ तल हेर्दा राजेश शाक्य भ्लग लेखेको छ तल मुनि क्या।
बेस्ट ब्लगर
बेस्ट ब्लगर हो नयाँ। ए फोनमा बोल्यो हुनुहुँदो रहेछ त।
खालि ब्याकमा झन् बेस्ट भ्लगर पाउनु बसिरहेको छ।
भयो टन्न भयो, टन्न भयो।
मजाले
कति बजीसम्म थाम्ने खाइयो त?
हामी बच्चालाई 3-4।
3-4 बजीसम्म थाम्ने। ल लडाकुहरू तयारी छ है श्रमदान। हो हाम्रो चारको अध्यक्षज्यू पनि आउनुभएछ।
हामी सबैजना त्यहाँ काठमाडौँमा आइपुग्न भ्याएन, तर पनि हामीले निहालेको छौँ। त्यहाँ काठमाडौँको एक्टिभिटी चाहिँ चुनावको विषयदेखि लिएर त्यहाँदेखि यता चुनावभन्दा अगाडि चाहिँ हामी फेरि तपाईँहरूसँग अलिकति नजिक छ। मेरो साथ चाहिँ अत्यन्त नजिक पनि हुनुहुन्थ्यो उहाँहरू, तपाईँहरू अन्य मित्र पनि मेरो साथ धेरैचोटि तपाईँलाई भेट्न पनि जानुभयो। आज तपाईँले त्यो पैँचो तिर्न यहाँ धरानमा आउनुभयो, त्यो पनि श्रममा पाइप पुर्नको लागि यहाँलाई अत्यन्त धन्यवाद। कतिजनाको टोली आउनुभएको छ यहाँहरू? चारजनाको टोली आउनुभएको छ। यहाँ सम्पूर्णलाई उहाँ मार्फत धन्यवाद पनि भन्छ। अनि ढुङ्गे कला पार्कमा पनि यहाँ गइदिनु भएदेखि आइदिनु भयो, त्यो आँखाको नानीमा चाहिँ हाम्रो ढुङ्गे कला पार्क काठमाडौँ किर्तिपुर पुग्छ भन्ने पनि लागेको छ। यहाँलाई त्यहाँ पनि हामी निम्तो दिन्छौँ हजुर। ल 4जना
ल वडा नम्बर 4 को वडा अध्यक्षज्यू। हस्त हस्त भने मात्रै हामीहरू ठुलै होइन।
ल आएछ दुईजना, बडे मिया र छोटे मिया आइपुगेछ है।
देख्नु भएन त यहाँ
त्यो भाइले त यार,
कपाल भनेको कमान्डो हो क्या।
त्यो भाइले त पहाडै फुटाउँला जस्तो देख्छ ज्यान हेर्दा पनि त ठुलो भित्ता हो क्या।
दाइले आज फोहोर छ नि, फोहोर छ दाइले आज।
आज
दाइले 10वटा जस्तो पाइप चाहिँ पुर्छ, दुईवटा गरी 20वटा भयो,
हो भरे चिप्लेर चिप्लेर आफै छिट्ला नि पाइपमा, पाइप फुट्ने ठाउँमा
दुई लाइन गरेपछि त 20वटा भयो नि होइन।
ट्याङ्कीमा।
बोतल 3 बोतल सकेसम्म है तपाईँहरूले।
सबैजना जान तयारी हुनुहुन्छ, स्ट्यान्ड बाई जानको लागि। रेडी 1 2 3 गो भन्न पर्छ जस्तो भएछ लाइन। सबैजना स्ट्यान्ड बाई क्या। आम्मा रेडी 1 2 3 गो भन्दा कुदिहाल्यो।
ठाउँ छ अलिकति जङ्गल उता तल पसेको।
हिँड्नुभयो सर? ल अब लाग्यो है टोली, श्रम सेनाहरू लाग्नुभयो। सबैजना जोसिएर कुरिराख्नु भएको थियो अघिदेखि। ल लाग्यो ल मामा भाइ बन्चरो पनि आयो त।
यसले पनि धेरै काम गर्छ नि त दाइ, जराहरू काट्नु पर्यो।
पानी लगेको देखिएन, गलत हुँदैछ। पानी लानुपर्छ, औजार बोक्नुपर्छ सबैले, एउटा एउटा दुईटा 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 गैँची बोक्दा पनि हुन्छ, झम्पल दुईटा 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 बोक्दा पनि हुन्छ है।
ए सरी।
भाँचेको बाहेक एउटा एउटा बोक्ने झम्पलहरू बोक्नु होला, भाँचेको राखेको छैन। पानी बोकेको हुनु पर्यो है प्रशस्त, भान्साले पानी पनि सबैले पानी नै मात्रै बोक्नु हुँदैन क्या, औजार मेन त औजार हो नि त है, औजार पनि बोकौँ, औजारहरू बोकौँ है। हरेक के गर्ने सबै कुरा बोकौँ, औजार कसैले छोड्नु हुँदैन भरे।
आफैले लगेको बोकेर
ल सर हस्।
बोकेको छ कि छैन है? पानी बोकेको छ कि छैन? पानी बोक्नुपर्छ सबैले। भरे पानी चाहिन्छ माथि, दिनभरिको काम हुन्छ,
ल हस्। ल हाम्रो किर्तिपुरबाट आउनुभएको पाहुनाहरू पनि सँगै हुनुहुन्छ।
ल सबैजना आउनु होला।
देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश।
ल
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
उकालो सबैजना लागिसक्नु भएको छ। अब यहाँ उब्रेको पाप्रेकोहरू रलपल। ल यहाँ के छ
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
चाहिँ अहिले यहाँबाट मुभ हुनु पऱ्यो। आज बिहान खाजा पनि नखाइआएको। यहाँ अब मासतिर निकै टाइम लाग्छ। यहाँ पनि खाजा खाएर आउँ कि भनेको, फेरि खाजा खाएर आउँदा माथि फर्किँदा त सब कहाँ पुगिसकेको हुन्छ।
हाम्रो प्रचार प्रसार नयाँ धरानी बेसारको प्रचार प्रसार त त्यतिकै भइरहेछ।
त्यही भएर आज चाहिँ यहीँबाट चाहिँ जानु पर्ला भन्ने पो सोचाइ। अब
नयाँ धरानी बेसार।
निकै टाढो पुगिसक्यो अब यो र्याली।
बिचमा जाँदा भेटिँदैन मान्छे। यहाँबाट चाहिँ ल आज चाहिँ खाजा नखाइ गएको अरू बेला जस्तै ठ्याक्कै भिडियो खिचेर खाजा खाएर चढ्नु पऱ्यो भनेको खाजा पनि ठ्याक्कै सकेछ। अनि फेरि श्रमदान फेरि एकदम लामो हुन्छ, 2-3 किलोमिटर हिँडेर अगाडि बढ्ने हुन्छ। त्यही भएर म चाहिँ आज ढाड पनि दुखिरहेछ, त्यही भएर चढ्न सकिनँ। सर बेसार बिक्री वितरण गर्ने स्थानमा जाने एकछिन अनि फर्किने हो। ल यता पारिपट्टि चाहिँ ग्रिन टी छ, यता चाहिँ बेसार। माया धराने उद्योगको सेली। नमस्कार।
नमस्कार। कहाँ हुँदैन रहेछ भाइ आज श्रमदान?
आमा के हो यस्तो ओरिजिनल हो?
हो भाइ, कहाँ रहेछ श्रमदान चाहिँ?
हजुर त्यही पटनालीबाट उता खोरिया बस्ती
भनेपछि आज चाहिँ जङ्गल पस्नु परेन?
पऱ्यो नि।
पऱ्यो।
जङ्गल गयो कि म त आज खाजा नखाएको, खिचेर फर्केर खाजा सकिएछ।
अनि त्यहाँ
अब ढाड दुख्नु थालिरहेको आफ्नो त्यहीमाथि। अनि अब अर्को पालि अनि यहाँ बेसारको पनि यसो भिडियो बनाउनु पऱ्यो भनेर आएको थिएँ कि, आएको थिइनँ नि त म यहाँ। धमाधम बिक्री भइरहेको छैन बेसार, भिडियोमा त हेरेको हेरेको छु। अनि दिदी के छ अहिले बेसारको बारे यसो जानकारी दिनु, मार्केटिङ कसरी चलिरहेछ, कति कहिले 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 खुल्ने हो यो?
यहाँको बारेमा चाहिँ पहिला के अरे क्यासियरमा
उहाँ हो होइन, हिजो मैले त्यहाँ एउटा जापानबाट बहिनीले फोन गरेको थियो कि, अनि पठाइदिएको थिएँ, बन्द थियो भनेर थियो कि, कतिखेर चाहिँ बन्द हुन्छ?
ए हजुर, यसको चाहिँ जुन यो हाम्रो माया धराने बेसार आउटलेट यहाँ धरानबाट भइरहेको छ, यसको लोकेसन पनि प्रायः धेरैजनाले सोधिरहनु भएको छ। अब कतिलाई थाहा हुन्छ कतिलाई थाहा हुँदैन। भिडियोबाट चाहिँ अलिक बेसारको मात्रै प्रचार प्रसार भयो, लोकेसनको भएन भन्नुभएको थियो, तर अब हिजोदेखि चाहिँ हुन थालेको छ। यो चाहिँ ठ्याक्कै धरान 19को जुन हाम्रो green tea trust organic green tea छ, मेयर साहबको हरेक मिटिङहरू भेलाहरू हुने ठाउँ यहाँ छ, ग्रिन टीमा छ। थाहा हुनुहुनेहरूलाई त यहाँ थाहा छ, नहुनुहुनेहरूलाई त। अनि त्यसपछि हाम्रो समय चाहिँ यस्तो छ, अब बिहान मर्निङ टाइममा चाहिँ 7 बजीदेखि 11 बजीसम्म, त्यसपछि 2 बजीसम्म चाहिँ क्लोज हुन्छ। त्यसपछि 2 बजीदेखि बेलुका 6 बजी 7 बजीसम्म हुन्छ क्लोजिङ गर्ने बेलामा।
ए 2 बजीदेखि 6-7 बजी, बिहान चाहिँ 11 बजीसम्म, 7 बजी 11 रेगुलर हो डेली रुटिन?
हजुर 11, हजुर रेगुलर हो त्यति समयसम्म।
ए हजुर। त्यो चाहिँ फेरि यो 18 छिर्ने गेट अगाडि, ठ्याक्कै गेटको यतापट्टि।
गेट, हजुर लोकेसन।
अनि कसरी भइरहेछ अहिले, कति दिनको कति केजीसम्म कहाँ कहाँबाट आइराख्नु भएको छ किन्नलाई?
यो चाहिँ अब धरानभित्र त प्रायः सबैकोमा छिरिसक्यो भन्दा नि हुन्छ। धरान बाहिरतिर चाहिँ मागहरू एकदम भइरहेको छ, पुर्याउन सकिरहेको चाहिँ छैन भन्दा नि हुन्छ।
हजुर हजुर। बाहिरकोहरूले चाहिँ कसरी लाँदै हुनुहुन्छ?
बाहिरतिरको हाम्रो सबै प्रायः अब गाडीबाट कुरियरबाट त्यसरी लगिरहनु भएको छ। नेपालभित्र चाहिँ त्यसरी भइरहेछ। अब बाहिर विदेश त अब कुरियरै हो, कुरियरबाट गइरहेको छ।
ए हजुर।
हङकङ, युके, अमेरिका छ निकै जाने ठाउँ त जाँदैछ। कुरियरको अलिकति अब त्यस्तै यताउता टाइम लाग्ने भएर चाहिँ पुगिसकेको चाहिँ छैन त्यो ठाउँमा, नत्र भने जानु चाहिँ गइसकेको छ।
ए हजुर। त्यस बाहिरतिर पनि सप्लाई भइरहेछ।
हजुर गइरहेको छ।
खर्च चाहिँ उहाँहरूले बेहोर्छ कि यहाँकोहरूले बेहोर्ने हो त्यस्तोको चाहिँ?
खर्च यस्तो हुन्छ, अब त्यो यहाँदेखि त्यहाँ लानेसम्म चाहिँ उहाँहरूले नै बिहोर्नुहुन्छ।
ए हजुर।
सेम लाइक अरूको पनि हुन्छ नि, हामीले कुनै कुराहरू पर्चेसिङ गर्नु पऱ्यो भने हाम्रो यहाँ आएर पेमेन्ट गर्छौँ नि, त्यस्तै हो।
ए होइन, है कि नयाँ भएर सुविधा दिइराखेको हो कि भनेर नि।
हजुर हामीले कुरियरसम्म लगाइदिने काम चाहिँ गर्छौँ, त्यहाँदेखि उता उहाँहरूले आफै पेमेन्ट गर्नुहुन्छ मान्छे।
हजुर। ए ओके, यहाँबाट सेन्ड गरिदिने काम चाहिँ गरिदिनु नि।
सेन्ड गरिदिने काम हुन्छ।
ओके ल हुन्छ। अनि के छ दिदी, अनि यताको तपाईँ त यहाँ अहिले ड्युटी गरिराख्नु भएको रहेछ? म डेली लाइभ हेरिरहेको छु नि त यहाँ।
यस्तो हुन्छ, कुनै पनि काम चाहिँ यो अब व्यक्तिगत काममै पनि म चाहिँ एकदमै सपोर्टै गर्ने हो, तर यो चाहिँ अब धरान नगरको लागि होइन भएकोले गर्दाखेरि यसमा त झन् फुल टाइमर, म त फुल टाइमर हो।
हजुर हजुर।
फेरि मलाई फेरि स्यालेरीहरू यताउता यहाँ त्यहाँ ऊ पर्सेन्टेज त्यस्तोहरू छैन, हुँदैन होइन।
अँ अँ
हामीलाई जसरी पनि हाम्रो धरानमा सुरुवात भएको यो के अरे बेसार उद्योग चाहिँ सञ्चालन हुनु पर्यो होइन, निरन्तर रूपमा दीर्घकालीन रूपमा सञ्चालन गर्न पाइयोस् भन्नका लागि त हामीले सबै प्रकारको सहयोग चाहिन्छ।
हजुर। अँ
मेरो तर्फबाट गर्न सक्ने सहयोगबाट चाहिँ केही अलिकति राम्रो हुन्छ कि भन्ने आफ्नो तर्फको सबै राम्रै भइरहेछ होइन। अनि मेयर हर्क साम्पाङको ब्रान्ड आफ्नै छँदैछ, तर पनि उहाँ मात्रै पनि इनफ हुनुहुन्न होइन, त्यसमा सबैको सहयोग साथ चाहिन्छ, त्यसमा मेरो पनि सहयोग चाहिन्छ भन्ने भएर चाहिँ मैले जानेको सहयोग कुरा चाहिँ म सक्दो सहयोग गर्छु भनेर यहाँ दैनिकै आउँछु म।
हजुर
हामीसँग पनि सम्पर्कमा जोडिराख्नु भएको छ नि त ग्राहकहरू, अनि त्यो भएर पनि आउनुपर्छ।
हजुर।
म दैनिक रूपमा त्यही भएर चाहिँ आएको।
बाहिरबाट प्रत्यक्ष आउने चाहिँ कतिको छ दिदी भिडहरू?
एकदमै छ, एकदमै
भन्नाले अब यहाँबाट पठाउने सजिलो छ कुरियरबाट, बाहिरबाट आफै एकदम एक्साइटेड भएर आउँछ नि, जस्तै हिजो उमा बहिनी दिएको थिएँ मैले, हो त्यस्तो टाइपको।
आउनुहुन्छ त। अहिले उमा बहिनी सायद आज फर्कन्छन् होला।
ए
अहिले यो माया धराने बेसारको त्यो उद्घाटन भएको चाहिँ 8-9 दिन, एक हप्ता भनौँ न, त्यसको अन्तरालमा चाहिँ सबैभन्दा बढी बेसार खरिद गरेर लाने होइन, 1,60,000 बराबरको चाहिँ 400 प्याकेट 200 केजी लाने चाहिँ उमा चामलिङ नै हो।
अँ
त्योभन्दा अगाडि पनि 50 प्याकेट 25 केजी लगेको हो।
ए
बहिनी चाहिँ आफै आएर होइन, त्यो आफै आउनु भनेको चाहिँ एकदमै प्लस पोइन्ट होइन, त्यो चाहिँ उनको लागि पनि राम्रो हो।
अँ
अब अहिलेका युथहरू बिजनेसप्रति चाहिँ एक प्रकारको त्यो एउटा प्यासन हुन्छ नि होइन, म गर्छु भन्ने खालको त्यो सोच लिएर चाहिँ आफ्नै खर्च गरेर होइन, त्यो ट्रान्सपोर्टेसनमा त खर्च लाग्छ नि त, काठमाडौँबाट यहाँ आउनु पऱ्यो, कहाँ बस्नु पऱ्यो, यताउता गर्दा लाग्ने खर्चहरू सबैलाई रिस्क लिएर चाहिँ बहिनी आफै चाहिँ यो उद्योगमा आएर चाहिँ मेयर साहबको अभियान हो भनेर मेयर साहबलाई प्रत्यक्ष भेटेर शुभकामना दिने र टिम मेम्बर्सहरूसँग आफ्नो कुराहरू सेयरिङ गर्ने र आफैले पनि त्यत्रो त्यत्रो के अरे बेसार खरिद गरेर लानु भनेको चाहिँ बिजनेस मात्रै होइन होइन, यो चाहिँ आफ्नो स्वदेशको उत्पादनको लागि चाहिँ एउटा देखाइएको भावना र प्रेम पनि हो होइन।
हजुर हजुर हजुर
त्यसरी पनि आइराख्नु भएको छ। थुप्रैजना आउनुहुन्छ, अरू पनि आउनुहुन्छ होइन। इटहरीबाट आएको म भन्दा एकदम एक्साइटेड भएर यहाँ प्याकेटहरू किनिराख्नु, म यो ठाउँमा पुगेँ होइन, त्यो चाहिँ हाम्रोमा चाहिँ बेसार उद्योग खोलिएको छ, म यहाँ पुगेँ भन्ने भएर चाहिँ खुसी भएर आउनुहुन्छ।
अँ अँ
र कतिपयले भन्नुहुन्छ कहिले खोलिन्छ रहेछ किनेर लैजाउँ भनेको, म त मेरो जीवन रहन्जेलसम्म यही माया धरानी बेसार चलाउँछु भनेर चाहिँ गृहिणीहरू आउनुहुने होइन, उहाँहरू एकदमै खुसी हुनुहुन्छ, धेरै हुनुहुन्छ यस्तो।
अँ हजुर। अनि आउनेहरूले महँगो भयो अलिकति घटाउनु मिल्छ भन्ने चाहिँ भनेको छैन नि होइन?
भन्नुहुन्न, भन्नुहुन्न। त्यो चाहिँ कसले भन्छ भने जसले यो मेयर हर्क साम्पाङको अभियानलाई मन पराउनुहुन्न होइन, त्यस्ता व्यक्तिले मात्रै भन्नुहुन्छ। र कसले पो भनेको थियो अस्ति, त्यस्तो भन्नु त नमिल्ने, जसले अहिलेसम्म चाहिँ माया धरानी बेसार एक प्याकेट पनि किन्ने मनसाय राख्नु भएको छैन, उहाँहरूले विरोध गर्नुहुन्छ भनेर चाहिँ भन्नुहुन्थ्यो, भन्नुहुन्छ होइन। यहाँ आउनेले त एकदम सप्रेम, यसलाई म 500 रुपियाँ तपाईँले मूल्य राख्नुभएको नि, म 500 नै भए पनि लाउँथेँ भनेर पनि आइराख्नु भएको छ।
अँ हजुर
अझ विदेशमातिर त अब युकेतिर त त्यो कार्गो सार्गो जोड्दाखेरि त एउटा यो प्याकेटलाई चाहिँ कार्गोसहित र यहाँको मूल्य र कार्गो जोड्दाखेरि उहाँहरूले युकेमा यो एउटा प्याकेटलाई नेपाली 1300 लगाएर खाँदै हुनुहुन्छ होइन।
अँ ए हजुर
भनिसकेपछि कति प्रेम छ। अनि आफ्नै देशमा चाहिँ उद्योग कल कारखानाहरू सञ्चालनमा आउन् होइन, अनि हामीले आफ्नै स्वदेशी उत्पादन खान पाइयोस्। अनि यो चाहिँ स्वस्थकर पनि छ, यसमा मिसावट छैन, 100% शुद्ध छ भन्ने छ। स्वास्थ्यको हिसाबले पनि राम्रो हो, बेसार एक प्रकारले औषधि पनि हो। र हामीले चाहिँ तिरेको त्यो बेसारमा तिरेको यो 500 ग्रामलाई तिरेको यो 400 सबै लगानीहरू कटाएर चाहिँ कृषकहरूलाई दिएर सबैलाई चाहिँ लगानी कटाएर आखिरी आफ्नो राष्ट्रको कोषमा जाने हो।
हजुर
हरेक कुराबाट सकारात्मक छ होइन, त्यसैले एकदम राम्रो छ।
है राम्रो, अहिले फ्लो बढिरहेछ। अब नयाँ नयाँ पनि छ, झन् मान्छेलाई एकदम एक्साइटमेन्ट छ है।
एकदमै एकदमै यहाँनिर यहाँ काम गर्नेलाई गाह्रो भइरहेछ।
अनि माथि चाहिँ के छ अहिले, बन्द खुल्ला अफिस चाहिँ?
आज बन्द हो, बन्द।
शनिबार चाहिँ बन्द हो? नभए माथि चाहिँ बेलुका बेलुका हो काम?
बेलुका बेलुका गर्छौँ सर हामी। बेलुका प्याकेजिङ गर्छौँ र बेलुका हामी मिसिन सञ्चालन गर्छौँ, मिल पिसेर हामी रेडी गर्छौँ, सेलाउँछौँ।
अँ
2-3 घन्टा त लाग्छ, 3 घन्टा 4 घन्टा सेलाउनु पर्छ।
ए अँ
राति 10 बजीसम्म पिनेर सेलाएर भोलि बिहान हामी 4 बजीदेखि प्याकेजिङ गर्छौँ।
ए रातिको मात्र काम हुन्छ त्यहाँ?
दिनभरि गर्छ। आज छुट्टी भएको कारणले भोलिको काम निकाल्नु हजुर, बेलुका 4 बजीदेखि बेल्छौँ, बिहान प्याकेजिङ गर्छौँ।
होइन भन्नाले आज चाहिँ राति जाने भनेको? ए म त ए बिहान अरू बेला, अरू नर्मल चाहिँ अरू बेला 10 बजेदेखि हो बिहान?
अनि होइन, 5 बजीदेखि हो बिहान। हजुर, बिहान 5 बजीदेखि बेलुका 6 बजी 7 बजी कामदारलाई चाहिँ।
आमामा कत्रो लामो टाइम हो। ए
फेरि हामी मिल चलाउनेलाई त तपाईँको बेलुकैसम्म काम निकाल्नु पऱ्यो नि त।
ए
अब अहिले मिसिन चलाएर अहिले प्याकेजिङ गर्नु मिल्दैन।
अँ
अनि भोलिको लागि अब भोलि प्याकेजिङ गर्ने आजै पेसेर राख्ने, 4 घन्टा 5 घन्टापछि सेलाउँछ।
अँ
अनि त्यसलाई काम गर्दै गर्ने फेरि पिस्ने, 12 बजे 8 बजे पिस्यो भने 12 बजे पछाडि फेरि प्याकेजिङ गर्ने, त्यस्तो छ सर।
ए ओके
यसको रुटिन मिलाउनु पर्छ नि, गाह्रो छ नि, सोचे जस्तो कहाँ छ र जीवन।
अँ हो। ल यो माया धराने साबुन, यसको दाम चाहिँ 400।
सोचे जस्तो भए त सबैले उद्योगहरू कल कारखानाहरू सञ्चालन यही हाल्थ्यो नि त होइन।
अब यत्रो प्याकेटमै लिएछ 400 एमआरपी भनेर पनि सोधिरहेको हुन्छ कि।
अनि यो फेरि यो म्यानुफ्याक्चर डेट भयो, एक्सपायरी डेट भएन भन्ने नि एउटा छ, एक्सपायरी डेट के के छ?
12 महिना यहाँदेखि ठ्याक्कै 12 महिना, यो 5 वर्ष खाने मिल्छ सर।
यो 5 वर्ष खानु मिल्छ?
यो किनभने अर्ग्यानिक बेसार कहिले पनि उयो हुँदैन, तर खाद्यान्नले हामीलाई कति दिएको छ भने 12 महिना मात्रै दिएको छ, 12 वर्ष होइन 12 महिना मात्रै दिएको छ।
ए अँ
अनि त्यो यहाँदेखि त्यो 2025 जुलाई 18 देखि ठ्याक्क अर्को 18मा साधारण मान्छेले
ए हो, त्यो पनि भनिदिनु यहाँ रहेन रहेछ कि त्यो। अब हेर्नेले चाहिँ अब इन्ट्रेस्ट भयो, त्यो पनि राम्रो हो, सकारात्मक क्वेसन हो। अब हामीले बुझेको सबै सपोर्टको लागि हो, आफ्नो ठाउँको सपोर्टको लागि सबैले गरिरहेछ।
गर्नुपर्छ भनेर।
यो चाहिँ के हो फेरि?
यो चाहिँ कसैले टेस्ट कस्तो छ भनेर चाहिँ गर्नु नि, चम्चाले उठाएर
टेस्ट गर्ने यसो कस्तो रहेछ हो कि होइन भनेर
ए यो चाहिँ भित्र चाहिँ गुदी अर्कै हो।
गुदिहाल्दैन।
यस्तो छानेर हेर्ने, तपाईँको यसो छानेर हेर्ने यो कस्तो रहेछ टेस्ट, यसो माडेर हेर्नु न,
म त कहाँ अनि यस्तो पनि आउनु थालेछ लभ बर्ड्सहरू भन्छ नि। ए ल, त्यहाँ आफूले किचनमा काम गऱ्यो हो थाहा हुन्छ।
अलिकति गालामा पनि लाउने
ए बास्ना चाहिँ आयो आमामा,
आउनु भयो। औ सक्यो सर,
30 केजी
दामी चाहिँ आयो है, दामी बास्ना आयो है।
बास्ना चाहिँ आयो है।
आउनुहोस् है ल, बेसार लिन
म यो व्हाइट
ल
हजुरहरूलाई स्वागत छ
आउनुभयो।
हजुर
हाम्रो तर्फबाट।
ल, ठ्याक्कै ग्राहक पनि भेटिहालेँ मैले यहाँ बस्दा बस्दै। कहाँबाट आउनुभयो हजुरहरू?
धरानबाटै।
धरान कति? ए टाढै हो, 15बाट टाढैबाट आउनु भएको रहेछ।
टाढै हो नि त्यो नम्बरले हिसाब गर्ने टाढै
यहाँको लागि टाढै हो 15। आमा यो हेर, यो बेसार त के हो यो?
15, 16, 17, 18, 19 भनेपछि 5 फरक पऱ्यो नि।
अर्ग्यानिक बेसार भनेको यस्तो हुँदो रहेछ। ल यस्तो छ। अनि त्यहाँ कसरी दिनको कतिसम्म, कति केजीसम्म प्रोडक्ट हुँदो रहेछ?
हाम्रो सर सरदरमा हामीले 300 केजी, 200देखि 300 केजी, अलिक राम्रो भयो भने हामी 400 केजीसम्म निकाल्न सक्छौँ दिनमा।
ए है,
अब जनशक्ति छ त्यो अनुसारको मेजोरिटी मिल्यो भने हामी 400 केजीसम्म, नत्र भने सरदरमा हाम्रो 200 केजी चाहिँ
ए 200 केजी नर्मल निस्किन्छ। ओके,
त्यति चाहिँ हामी सरदरमा राख्छौँ।
कस्तो बास्ना आएको आमा।
अनि राम्रो चिजको बास्नै पराई आउँछ नि त हौ सर।
अँ त्यो बटाइ लानुहोस् न। ए आइपुगेछ त अर्को पनि।
राम्रो रहेछ नि त।
कहाँ यो त त्यत्तिकै चाख्दा पनि हुन्छ होला है?
हुन्छ पकाएको
हो, पकाएको हुन्छ नि हो।
उसिनेको हुन्छ।
ए
त्यही त यो चिसो बिहान पानीमा पनि लगाएको।
फेरि यो तपाईँको यस्तो हुन्छ, काँचो बेसार त्यतिकै पिसेर राख्यो भने तपाईँको केही समय पछाडि घुन लाग्छ क्या, अनि चामल पिसाएकोमा चाहिँ किरा, सेतो किरा पर्छ।
ए अँ
यो पनि भनिदिएको हजुरलाई,
ए हो, यो चाहिँ पर्दैन अब होइन।
यसमा चाहिँ खासै त्यस्तो हुँदैन।
कस्तो स्ट्रङ रहेछ। ल हामीले आज चाहिँ श्रमदानबाट यता आएर यो बेसार फ्याक्ट्री पनि हेर्ने मौका पाएँ, जुर्यो। ठिकै छ। ल आज चाहिँ म यहीँसम्म यो भ्लग बनाएर बिदा हुन चाहन्छु। तपाईँहरूले यो सानो इन्फर्मेसन पक्कै पाउनुभयो र आज श्रमदानमा के कतिको उपस्थिति थियो भन्ने कुरा हेर्न पाउनुभयो। यही आज साधारण भ्लगसँगै आज तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। Hope to see you soon. Bye bye, take care.